कपन सरस्वती नगरको यो दृश्य हो, जहाँ काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सीमा क्षेत्र पर्छ। हिजो यहाँ काठमाडौँ महानगरपालिकाले यहाँको यो खोला खोल्दै गर्दा अवरोध भएको थियो बुढानीलकण्ठ नगरपालिकाबाट भने आज फेरि काठमाडौँ महानगरपालिकाको डोजर यो खोला खन्नका लागि, खोलालाई निकास दिनका लागि यो ठाउँमा आइपुगेको छ। नगर प्रहरी ठुलो सङ्ख्यामा आएको, नगर प्रहरीको यो ठुलो सङ्ख्या, भव्य सङ्ख्या हामी देख्न सक्छौँ। र अबको केही समयपछि यहाँ डोजर लगाउने तयारी रहेको छ र हामी यहाँहरूलाई तयारी अवस्थामा रहेका काठमाडौँ महानगरपालिकाका डोजरहरू यहाँ तयारी अवस्थामा दुईवटा काठमाडौँ महानगरपालिकाका दुईवटा, हजुर
कहाँ हिँड्नु भएको त बुवाहरू? बुवालाई पनि सोध्नु न, कहाँ हिँड्नु भएको? यहाँ बुवालाई सोध्नु न एकछिन पऱ्यो।
उहाँलाई उहाँ ए दर्शकबिन, काठमाडौँ महानगरपालिकाको टोली यहाँ आइपुगेको छ।
अँ हेर्नु आउनु भएको अरे।
काठमाडौँ महानगरपालिकाका दुईवटा डोजरहरू हिजैदेखि एकदम तयार अवस्थामा छन्। केही समय यहाँ विवाद सिर्जना भएको थियो, विवादको कारणले केही समय काम अवरोध भयो। त्यसपछि नाप नक्सा सम्पूर्ण रूपमा यहाँ नाप्ने काम भयो, फिल्डमै अमिन समेत ल्याएर नाप्ने काम सम्पन्न भयो र अब भने डोजर लगाउने तयारी भइरहेको छ। भनेको नाप नक्सा सक्यो कि फेरि गर्ने हो नाप्ने काम? दर्शक, काठमाडौँ महानगरपालिकाको टोली हामी देख्न सक्छौँ, महानगर प्रहरीहरू। ए राजुजी, के सुरु हो अब?
होइन, दुवैतर्फको जनप्रतिनिधिहरू आउनुहुन्छ, आइसकेपछि उहाँहरू अगाडि हामी सुरु गर्छौँ।
के अनि नाप्ने काम चाहिँ सक्यो कि बाँकी छ?
अब उहाँहरू नापी कार्यालयमा अहिले हुनुहुन्छ, नाप्ने कार्य त्यहाँसम्म हिजो चाहिँ भयो।
हो।
अब थप कन्फ्युजन नहोस् भनेर दुवैजना चाहिँ जनप्रतिनिधिहरू नापी कार्यालयमा हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरू अगाडि राखेर अनि सुरु गर्छौँ हामी।
ए भनेको नापी कार्यालयमा अहिले छलफलमा हुनुहुन्छ उहाँहरू, सामान्य छलफलमा हुनुहुन्छ।
सामान्य छलफलमा।
त्यो सकिने बित्तिकै यहाँ आउनुहुन्छ, त्यसपछि हिजोको जस्तो असमझदारी नहोस् भन्ने होला, हुँदैन होइन?
त्यो हुँदैन, त्यो असमझ हुँदैन।
अब सिधै डोजर चल्छ। दर्शकबिन, अहिले काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिहरू छलफलमा रहेको जानकारी हामीलाई काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले दिनुभएको छ र त्यो लगत्तै अब यहाँ डोजर लाग्नेछ र हिजोको जस्तो असमझदारी नहोस् भनेर छलफल गरेको उहाँले बताउनु भएको छ। हामी केही महानगरको टोली यो स्थानमा पुग्नुभन्दा पहिला नै यहाँ स्थानीयहरूको ठुलो उपस्थिति हामी देख्न सक्छौँ। कता बुढानीलकण्ठ कि महानगर यहाँ चाहिँ?
हामी बुढानीलकण्ठ
बुढानीलकण्ठ। के चाहनुहुन्छ?
एकदम विकास गर्न चाहन्छन्।
विकास गर्न चाहनुहुन्छ, खोला खुलोस् भन्ने चाहनुहुन्छ?
अब जे अरू सबैको निर्णय अनुसारको त्यही हो।
निर्णय अनुसार त्यही हो। हिजो त अवरोध भयो नि, हिजो अवरोध भयो होइन, आज त हुँदैन होला, त्यस्तो
भइरहेको छ। हस्, त्यस्तो देखेको त छैन आज त।
देखिएको छैन। हस्, धन्यवाद। दर्शकबिन, हामी यहाँका केही दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ, यहाँको अवस्था बताइरहेका छौँ र यहाँका केही प्रतिक्रियाहरू जोडिरहेका छौँ। थोरै बोलाउँ सर।
बोलाउँ भने बोलाउँ।
नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, ल धन्यवाद।
कता तपाईँ महानगरपट्टिको कि नगरपट्टिको?
म चाहिँ यता नगरपट्टिको
नगरपट्टि। के चाहनुहुन्छ?
होइन, खोला खोलिसकेपछि व्यवस्थापन गर्नुपर्छ, त्यही नै खोल्ने हो। त्यो ओपनली छोडेर र त्यो चाहिँ गरेर हुन्न, व्यवस्थित हुनु पर्यो। त्यो ढलको चाहिँ व्यवस्थित हुनु पर्यो। खोल्न त खोल्नै पर्यो नि, खोला त भएको खोल्ने व्यवस्थित पनि तत्कालै गर्नु पर्यो।
पहिला त खोल्ने काम हुँदैछ, त्यसपछि
अन्त जस्तो अन्तको जस्तो जस्तो जय नेपाल हल उहाँ सोह्रखुट्टे जस्तो त्यो त भङ्गङ पारेर त्यो क्रान्ति मात्र गरेर हुन्न, शान्तिमा पनि आउनुपर्छ।
सँगसँगै हुनु पर्यो। हिजोको जस्तो अवरोध त हुँदैन आज।
अब त्यो त चाहिँ अवरोध त गर्नुपर्ने काम त मैले देख्दिनँ।
नेताहरूले के भन्छ, सहमति के भएको छ नि त,
त्यही त
नेताहरू त अहिले बसिरहनु भएको छ अरे छलफलमा।
ठिक छ होला नि त।
उहाँहरूको चाहिँ निचोड के आउँछ, त्यही त उहाँहरूको निचोड नै भयो। हामी त चाहिँ नेतृत्व गरेर पठाएको हो।
अब हजुरको यो दुईवटा पाइप मात्रै निकालेर त्यति मात्रै खोलो होइन, खोलोको भाग धेरै छ, त्यो सबै खोलोको भाग खोलिदिनुहोस्।
त्यही त
त्यो पाइप त दुईवटा मात्रै पाइप त खोलो होइन नि त, खोलोको भाग त सम्पत्ति अरू पनि छ नि त।
त्यही सबै खोल्ने कोसिस हुँदैछ, सबै खोल्नु,
सबै सम्पत्ति चाहिँ खोल्नु पऱ्यो क्या। अनि त्यसको व्यवस्था गरेर जानु, विरोधी होइन, उसो टुप्पैसँग खोल्नु पऱ्यो नि त।
साप्ताले मात्र खोलेर भएन, माथिसम्म खोल्नु पर्यो, व्यवस्थापन खोल्नु पर्यो
माथिसम्मै खोल्ने कुरो रहेछ। जुन ढलान गरेको छ माथि, त्यो ठाउँ पनि खोल्ने भन्ने कुरो रहेछ।
माथि पनि खोल्नु पऱ्यो, सबै खोल्नु।
हो। त्यस्तै किसिमले चाहिँ व्यवस्थित हुँदै आयो भने त राम्रै हुन्छ नि, किन नहुनु विकास।
यहाँ त हामीलाई दुईतिरबाट लडाइदिएका छन् क्या, यो यता बस्ने उता बस्ने लडाइदिएका छन् क्या।
लडाइदिएका छन् होइन?
खास चाहिँ यो राजनीति गणी खाने यिनीहरू कमाइ खाने भाँडो भयो क्या यिनीहरूको।
हो,
खास कुरो चाहिँ यो हो।
सर्वसाधारणले नै बुझ्नु पर्यो। अब हामी एक आपसमा लड्ने भन्दा पनि, नेताको इसारामा लड्ने भन्दा पनि के ठिक हो भन्ने कुराको मूल्याङ्कन चाहिँ
यसो नि हामी खराब छौँ क्या, कुरो भएको त्यो हो। दुई पक्ष सबै मिलेर गर्दा यो मान्छे चाहिँदैन नि, चाहिन्छ र।
भिडाउनेको पछि लाग्नु भएन, यहाँ मुस्कुराइरहनु भएको छ,
होइन, अब यो राम्रो कामको लागि त अब मुस्कुराएरै बस्दाखेरि ठिक, आक्रोशित किन हुने, राम्रो कामको लागि सपोर्ट गर्ने।
राम्रो भइरहेछ,
अब देश विकास गर्ने र पेट विकास गर्नेको फरक हेर्दैछौँ हामी, त्यही त
जे भएको छ ठिक भइरहेछ। देश विकास गर्ने र पेट विकास गर्नेको फरक यहाँ देखिँदैछ होइन?
फरक। यही देखिँदैछ, प्रष्ट छ,
भनेको खोलामा जसले घर लगाए उनीहरूले पेट विकास मात्र गर्नु खोजे हुन्,
प्रष्ट छ, प्रष्ट छ। हामीले केही भनिरहनु पर्दैन, तपाईँहरू आफै बुझ्नुहुन्छ।
बालेनले देश विकास गर्नु खोजे।
सो त 100%
खोला छोप्न पाइँदैन, अनि के चाहिँ गर्न पाइन्छ? के गर्नुपर्छ? ए त्यति हो, त्यही हो, जे बोल्छ त्यसले बोल्छ हो, जे बोल्छ त्यसले बोल्छ। के गर्नु पर्यो? उहाँले के भन्नुभयो भने खोलेर मात्रै भएन, यसलाई सँगसँगै व्यवस्थित पनि गर्दै जानु पर्यो।
प्रकृतिलाई प्रकृतिको ठाउँमा राखेर त्यसको संरक्षण गरेर अनि त्यसपछि तपाईँको इन्जिनियरिङ प्लान अनुसार तपाईँको विकास गर्ने। विदेश र नेपालमा फरक के छ र? होइन, एउटा विकास मात्रै त फरक हो नि, राम्रो त नेपाल राम्रो छ होइन।
राम्रो
अरूले यति राम्रो बनाउनु खोज्दैछन्, हाम्रो राम्रोभित्र के अरे चाहिँ ढल जस्तै छ सबै
त्यहाँ मान्छेले राम्रो बनाए, यहाँ प्रकृतिले राम्रो बनाएरै दिएको छ, सजाएरै दिएको छ।
दिएको छ। अब यहाँको
अब हामीले बिगार्न कति बिगार्ने भन्ने कम्पिटिसन छ होइन?
होइन, यहीँको जनप्रतिनिधिहरूले नि अब बिस्तारै बिस्तारै बुझ्नुहुन्छ होला, बुझ्नु भएको छ होला, गर्नलाई गाह्रो होला उहाँहरूलाई पनि, गर्नुहुन्छ।
हो, गर्नुहुन्छ। धन्यवाद, धन्यवाद। के टिकटक बन्दै हो? बन्यो टिकटक?
होइन।
कस्तो लागिरहेछ यो भिडभाड देखेर?
खै कस्तो कस्तो, खै कस्तो कस्तो।
हजुर, खै कस्तो कस्तो भयो? ठिक छ कि जे भइरहेछ गलत भइरहेछ?
राम्रैको लागि त होला नि अब, होइन?
राम्रोका लागि छ होइन? ठिक छ होइन? ठिक छ, हस् हस्। टिकटक बनिसक्यो, हामीले अवरोध गरिहाल्यौँ है, अब बनाउनुहोस् ल।
होइन, टिकटक
उहाँले बोल्छु, उहाँले बोल्नुहुन्छ ल, बोल्नुहोस्, सबै बोल्नुहोस्।
अब यस्तो हो, हामी मिडियाकर्मी साथीहरूलाई चाहिँ सबैले स्वागत छ होइन।
धन्यवाद।
यो चाहिँ नि यो कार्य गर्नलाई चाहिँ यो धोबी खोला या अथवा यो धोबी खोला भन्छ, यसलाई चाहिँ चखुन्चा खोला भन्छ नेवारी भाषाबाट होइन।
यो चकुन्चा, यो के अरे धोबी खोला भयो।
हजुर खोला धोबी खोला हो यो होइन। हामी चाहिँ नेवारीमा हिजा खुसी भन्छ उसलाई होइन, हिजा खुसी भन्छ, यसलाई चखुन्चा खुसी भन्छ होइन।
हिजा खुसी।
अब यो चखुन्चा खुसीमा हामी पहिल्यैदेखि अब जन्मेको हुर्केको यहीँ हो होइन, बाउ बाजे बराजे हामीले पुर्खौली यहीँ हो।
हो,
र हामी जहिले पनि यो ठाउँमा आएर धान रोप्ने होइन, माछा मार्ने, यही खोलाको पानी खाने, यही खोलाको पानी चाहिँ खाएकै हो होइन।
खानुभयो तपाईँले? खानुभयो पानी? कति वर्ष हुनुभयो?
म 50 वर्ष भएँ होइन, मैले खाएको हो, यही बच्चा खाएको हो होइन।
बच्चामा खानुभयो?
यथार्थ कुरा गर्नु पर्दाखेरि के छ भने यहाँनिर चाहिँ नि खोलालाई, खरे खोलालाई चाहिँ तपाईँको चाहिँ नि ढल हालेर पुरेर लग्यो, ढल हालेर पुरेर लग्यो होइन। अब ढल हालेर पुरेर लगेपछि अब त्यो पानी त जाने ठाउँ त भएन नि, खरे खोला त जाने ठाउँ भएन, ढल मात्र गयो। अनि खोला कहाँबाट बग्छ भने त माथिबाट बग्यो। हेर्नुहोस्, माथिबाट बगेपछि के भयो त, बस्तीमा गयो, बस्तीमा पसेपछि बस्ती डुबान भयो, डुबान भएपछि यो अब हामीले चाहिँ के भने चाहिँ धेरैको हिलो छ नि, अस्तिको बाढीले त धेरै क्षति गरिसकेको छ नि।
डुबान भयो। अहिलेसम्म हिलो छ कतिपयको घरमा, अस्तिको बाढी हो।
अब यो भएको कारणले चाहिँ हामीले चाहिँ यो खोला जहाँ छ त्यहाँ खोला चाहिँ कुद्नुपर्छ होइन, खोला चाहिँ त्यो बग्नुपर्छ र साइड साइडमा कोरिडोर राखेर हराभरा बनाउनुपर्छ भनेर महानगरपालिकाले यो सबै कुरा डकुमेन्ट तयार गरेर भत्काउनु थालेको हो होइन।
तपाईँ महानगरपट्टिको हो कि यता बुढानी?
त्यस होइन, म एउटा स्वतन्त्र व्यक्ति हो होइन, मैले बोल्न पाउने अधिकार मैले हजुर हजुर म एउटा नागरिकको हिसाबले भनिरहेको छु होइन।
होइन होइन, स्वतन्त्र हो भन्ने त थाहा भयो कि ठिक छ, त्यो छँदैछ। यता बस्ने होइन होइन, बस्ने चाहिँ महानगरमा हो कि नगरमा?
म यहाँ महानगरमा हो, म वडा नम्बर 7 मा हो है,
ए महानगरलाई त चाहिएकै छ।
वडा नम्बर 7बाट हो है।
तपाईँ यो मिलाइदिने मात्र हो कि थोरै बोल्ने नि हो? उहाँलाई छोडिदिए हो सबै?
होइन ठिक छ, बोल्न चाहन्छ नि बोल्नु।
उहाँले बुझ्नु, जे बोल्नुहुन्छ उहाँले बोल्नुहुन्छ।
उहाँको बोली जस्ता त्यस्तै तपाईँको हो?
जो
ल उहाँको सट्टा नि बोल्नुहोस्, सही कुरो बताउनु भएको छ।
उहाँले सही कुरो बताउनु भएको छ, सही कुरो बताउनु भएको छ।
यथार्थ कुरा चाहिँ यही हो क्या।
यो हामी खोला लडेर फोटो काटेको त यहाँ
यो कुरा चाहिँ कसैले छोपेर छोपिँदैन, लुकाएर लुकिँदैन
उहाँलाई नि दिउँ थोरै मौका।
सच्याउनु छ, होइन ठिक छ।
होइन। यो भोलि खन्दाखेरि पनि थाहा पाउँछ, यहाँबाट खन्दाखेरि पनि थाहा पाउँछ क्या, ढल कहाँबाट छ, खोला कहाँबाट छ, यथार्थ ठ्याक्कै छुट्टिन्छ।
होइन यहाँ चाहिँ ठ्याक्क देखिँदो रहेछ यहाँ होइन?
हजुर, त्यहाँबाट खोलिँदै गयो भने त्यो कहाँ कहाँ कसको घर परेको छ, कसले मिचेर खाएको छ, कसले क्या कहाँ के छ सबै देखिन्छ क्या, त्यो छर्लङ्गै देखिन्छ।
त्यो
हामीभन्दा जानी बुझ्ने मान्छे उहाँ हो, उहाँले बोलिदिनुपर्छ होइन।
लुकाएर लुक्ने चिजै होइन क्या यो।
उहाँकै ठिक छ होइन? उहाँकै ठिक छ।
लुकाएर लुकिने चिजै होइन।
अनि
कसैले यो मेरो यहाँ यस्तो गयो उस्तो गयो भन्नै पर्दैन त्यो, किनभने त्यो बेकारको कुरा हो होइन। अरूले जे भनेको छ नि जुन यो अब यता पेल्न दिन्न उता पेल्न दिन्न भन्ने यो बेकारको कुरा हो। खोला जहाँ छ त्यहीँ जान्छ, त्यो निकाल्नै पर्छ।
धेरैका यतापट्टि खोला ल्याउँदाखेरि, खोला ल्याउँदा भन्दा पनि खोला जहाँ थियो त्यही ठाउँबाट बगाउँदाखेरि धेरैका चाहिँ घर जाने रहेछन् क्या यहाँ।
हजुर यस्तो हो नि त। अब भूमाफियाले पहिला प्लट गरेर होइन, अब खोलाको मापदण्ड नछोडिकन धमाधम नक्सा पास गरिदिने, धमाधम घर बनाउनु दिने, संरचना बनाउनु दिने, अनि त्यसपछि अहिले आएर चाहिँ मेरो घर गयो भनेर पाइन्छ र त्यो त घर गयो भने यथार्थ
खोलामा त डुङ्गा चलाउनु पऱ्यो नि सर, कहाँ घर चलाउनु पाइयो त?
खोलामा डुङ्गा चलाउनु पर्यो।
अनि यथार्थ कुरामा त्यहाँनिर
खोलामा होइन, अस्तिको पानी परेको दिनको दृश्य हेर्दा चाहिँ तपाईँको बस्तीमै डुङ्गा चलाउनु पर्ने अवस्था
मापदण्ड विपरीत चाहिँ त्यो बनाएको संरचना पनि त्यो भत्काउनै पर्छ क्या।
थियो। त्यो माथि भैँका चोक छ नि, त्यहाँनिर खोलो थियो।
तर मापदण्ड छ भन्ने चाहिँ उसको कसरी गएको छ भन्ने कुरा छानबिन त हुन्छ नि त्यहाँ होइन।
म त्यहाँ लडेर बाइकमा खोलामा परेको मान्छे म हिजो 5 टाका लाग्छ यहाँ खोलामै।
त्यहाँ सबैले निकायले हेर्छ, कसले निमिचा छ कसले मिचा छ त्यो ठाउँमा आएपछि थाहा हुन्छ नि त्यो त होइन।
हो। कहाँ तल यो देखाइदिनुहोस् उज्जवलजी, उज्जवल श्रेष्ठ हुनुहुन्छ हाम्रो क्यामेरामा।
अहिले त भन्नु मिल्दैन होइन। अब कसको के भएको छ भन्ने कुरा त त्यहाँ देखिन्छ क्या होइन।
उहाँलाई 5 टाका लागेको छ अस्तिको बाढीमा।
होइन, त्यो पहिला पहिला त्यो खोलो हुँदाखेरि त्यो होइन, त्यो
पहिला बग्नुभयो।
होइन, बालेनको पक्ष पनि हो होइन, र यो बालेन जसले राम्रो काम गर्छ उसको पक्ष, राम्रो
खोलो थियो क्या त्यहाँ, त्यो बाइकमा चढेर जाँदाखेरि झरे त्यहाँ। त्यो अहिले छैन,
अहिले छ।
काम गर्छु भनेर आउनेको पक्ष हो।
त्यो त्यहाँ माथि त टहरा बनाएर अहिले भाडामा लगाएको छन्।
खोला खोल्नै पर्छ, कसरी
अनि
हस्, धन्यवाद।
हुन्छ हामी स्थानीयले त्यो खोलेर छान
युवा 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 भागेर हुन्छ, राख्नु परेन कुरा, थाहै छैन है।
अब हामीलाई थाहै छैन सर, यता हामी स्टुडेन्ट हो कि
यो देख्दा चाहिँ कस्तो लाग्यो स्टुडेन्टलाई?
अब देख्दा लाग्यो कि
यो खन्ने रे, यहाँ खोला थियो रे, यो खोला पुरै खन्ने रे।
बाटो बाटै हुनुपर्छ, खोला खोलै हुनुपर्छ। हुन चाहिँ सबैलाई अहिले सुविधा गर्नैपर्छ। जस्तै अब स्टुडेन्टहरूलाई पनि धेरै अप्ठ्यारो भइरहेको छ, स्कुल जाँदाखेरि नि यता बाढी आएर अलि ढिला पुग्ने कुराहरू भइरहेको छ होइन। खासमा
तपाईँले कतिको समस्या झेल्नुभयो? अस्ति बाढी आयो नि,
होइन हामीले धेरै समस्या स्कुल जाँदाखेरि आउँदाखेरि होइन, अब 1-2 घन्टा वेट गरिदिनुपर्छ, उता घुमेर जानुपर्छ, अनि गाडीहरू आउँदैन। खासमा भन्दाखेरि यो खोला खोल्नै पर्छ होइन। अनि यदि यो खोला अस्तिको त्यो सामाकोसीको खोलाको नखोलेको भए त्यो बच्चालाई नि छोपिने सम्भावना हुन्थ्यो नि त।
भेट्न सकिन्थ्यो,
अनि त्यो अहिले 10 दिनपछि भेटिरहेछ, समस्या त अब सबैले भोगिरहेछ होइन। तर खासमा खोल्नु पऱ्यो, विरोधमा आउनु होइन, विरोधमा होइन सपोर्ट चाहिँ गर्नुपर्छ क्या, त्यही सोच।
नाम भन्नुहोस् न।
इन्द्र बोगटी।
अनि केही थाहा छैन भन्ने, यत्रो भन्ने, अनि सबै थाहा रहेछ त।
होइन अब हामी
ल इन्द्रजी धन्यवाद।
होइन, अब हामी यस्तो हो नि त, स्टुडेन्ट हामीलाई खासै लोकल भएपछि सबै कुरा थाहा हुन्छ।
हामी यस्तो हो, कस्तो हो हामी?
अब बुझेअनुसार हामीले समस्या भोगेको छौँ नि त, यताको बाढी आएर कस्तो समस्या भइरहेछ के भइरहेछ बुझेको छु नि त, त्यही हो भनेर खोला खोल्नै पर्छ भन्ने उसमा हो क्या।
धन्यवाद धन्यवाद। दर्शकबिन, यो यहाँहरूले देख्न सक्नुहुन्छ ठुलो भिड यहाँ जम्मा भएको छ। खोला खोल्नु अगाडि, डोजर लाग्नु अगाडि नै भिडभाड त जम्मा भइसक्यो होइन?
होइन, अब भिडभाड त देखिया छ नि, कोही रमाइलो हेर्ने अब यस्तै यस्तै
के चाहनुहुन्छ तपाईँहरू?
प्रकृति जस्तो छ त्यस्तै राम्रो होला नि,
प्रकृतिलाई आफ्नो बाटोमा हिँड्न दिनु पर्यो होइन? त्यसलाई त्यसमाथि हस्तक्षेप मान्छेको हुनु भएन,
त्यही राम्रो होला। त्यो त आवश्यकताभन्दा बाहिरको कुरो हो, त्यो हस्तक्षेप चाहिँ आवश्यकताभन्दा बाहिरको कुरो हो, त्यो
आवश्यकतामा त्यो ठिक भएन।
ठिक नहोला।
खोलाले पनि त सुहाउँदो रहेनछ, बेला बेला उग्र रूप देखाउँछ होइन, परिणाम भोगिरहेछौँ।
त्यही त्यसको परिणाम भोगिरहेको छ त।
हस्, धन्यवाद। दर्शकबिन, हामी यहाँहरूलाई यो सरस्वती नगर, कपन सरस्वती नगरको यो गोपीकृष्ण नजिकैको यो दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले हिजो थोरै यहाँ खन्न सुरु गरेको थियो र बुढानीलकण्ठ नगरपालिकासँगको असमझदारीको कारणले यो खन्ने काम, खोलालाई निकास दिने काम अगाडि बढ्न सकेन। आज पुनः महानगरको टोली पूर्ण तयारीको साथमा आएको छ। हिजो नाप नक्साको काम भएको थियो र थप नाप नक्साको काम आज पनि हुन्छ र खन्ने काम पनि हुन्छ। काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिहरू अहिले बैठकमा रहेका छन् र त्यो बैठक सकिने बित्तिकै यहाँ थप प्रक्रिया अगाडि बढ्नेछ र डोजर लाग्नेछ। तपाईँहरू त हेरिरहनु भएको छ होइन?
होइन, हेरिरहेको छौँ हामी।
कतिखेर आउनुभयो?
म 10:30 बजे आइपुगेँ।
10:30।
हजुर।
पुरै कुरेर बस्नु भएको छ।
होइन, ठिकै छ। अब यो माहौल हेर्नुपर्ने छ। अब सबर खोलालाई खोलाकै रूपमा बगोस् भन्ने हिसाबले हामी सबै एकजुट हुनुपर्छ भन्ने लागेको छ।
अलि बढी धेरैले चाहिँ हिजो अवरोध भयो यद्यपि यो बुढानीलकण्ठ नगरपालिकाबाट केही समय होइन, अहिलेसम्म अवरुद्धै छ भनौँ न। तर धेरै जसोको चाहिँ आवाज के रहेछ, हामीले जति पनि लिइराखेका छौँ प्रतिक्रिया, थोरै झिनो रूपमा होइन व्यवस्था गर्नु पर्यो भन्ने कुराहरू छ, यो अलि हेर्नु पर्यो, राम्ररी गर्नु पर्यो भन्ने कुरो छ। तर अधिकांशले के भनिरहनु भएको छ भने खोलाले खोलाको रूपमा बग्न पाउनु पर्यो, खोलाको ठाउँ जहाँ हो त्यसलाई ठाउँ दिनु पर्यो, त्यो मिच्नु भएन भन्ने धेरैको धेरै।
त्यही ठाउँमा बग्नु पर्यो। होइन, त्यो यसो हो, अब मापदण्ड अनुसार खोला खोल्नै पर्छ। अब यो पहिला जुन रूपमा खोलाको अस्तित्व रहेको थियो त्यही अस्तित्व कायम राख्नुपर्छ भन्ने हाम्रो माग हो। त्यही अनुसारको खोलालाई खोलाकै रूपमा राख्नु पर्यो भन्ने कुरा हो।
कतिपयको फेरि घर जाँदो रहेछ यता, धेरै घर।
होइन, यसो हो, मापदण्ड मिचेर बनाएको त भोलि नापी नक्सा र मापदण्ड कुराहरू निक्लेला। खोला कतिको सिमाना छ, खोलाको भाग कति छ, त्यो नापी नक्सा अनुसारको सिमाना छुट्याएर भोलिको कुराहरू निक्लेला। हाललाई चाहिँ खोलालाई खोलाकै रूपमा बगोस् भन्ने हिसाबले चाहिँ खोला उत्खनन हुनुपर्छ। सधैँ बाढी कतिसम्म सहेर बस्ने होइन, खोलाको बाढी कतिसम्म
एक दुईजनाको दुई चारजनाको घर जोगाउनका लागि बस्ती सधैँ कति डुबानमा पार्ने होइन?
अनि त्यही त बस्ती डुबान भइरहेको अवस्था छ, सबैले देखिरहेको कुरा हो। अझ यसलाई चाहिँ समयमै समाधान गर्नलाई चाहिँ खोलालाई खोलाको रूपमा जानुपर्छ ल भन्ने कुरा हो, त्यही नै हो।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
दर्शकबिन, केही समय अगाडि मात्रै 2-3 दिन अगाडि जुन यहाँ पानी परेको थियो, भारी बर्सात भएको थियो काठमाडौँमा, र आउँछु आउँछु, पख्नुहोस् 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 पख्नुहोस्।
तपाईँकोमा हिजो मैले बोलेको अलि आएन नि त।
तपाईँले कहाँ बोल्नु भएको थियो हिजो?
त्यहाँ म तपाईँ
ए लाइभमा, ल आज पनि लाइभमा हुनुहुन्छ, ल बोल्नुहोस् त, बोलेको नआउने भन्ने हुन्छ। हेर्नु भएको थियो सेरोफेरो online.com भनेर?
मैले सर्च गरेर हेरेको खै त आएन नि त, के हो?
ल SERO PHERO हाम्रा दर्शकहरूलाई पनि भनौँ।
ल यहाँ पहिला यहाँ देखाउनु पर्यो।
ल भन्नुहोस्, काठमाडौँ महानगरपालिकाको खोला खोल्ने अभियान सफल पारौँ। अब सफल पारौँ सफल पारौँ भन्ने मान्छे खै त?
सफल पार्ने भन्ने त अब आउँछ नि त, मान्छे जम्मा भएको छ नि, कहाँबाट आउँछ? यो जम्मा हुँदैछ आज।
सबै सफल पार्ने अभियान हो होइन?
सफल पार्ने अब सफल त अहिले मेयरजी र यहाँ वडाध्यक्षजीले चाहिँ यहाँ 7 नम्बर र यहाँ बुढानीलकण्ठको 10 नम्बर र मेयरजीले चाहिँ आज खोल्ने भनेर सफल हुन्छ होला नि त, हुँदैन होला त? हुँदैन भने ढुङ्गा हान्ने हो, ढुङ्गा पनि ठिक पारेको छ।
ढुङ्गा नहान्नुहोस्, ढुङ्गा नहान्नुहोस्, त्यसो नगर्नुहोस्।
किन नहान्ने?
सकेसम्म शान्तिपूर्ण तरिकाले काम सम्पन्न हुन्छ भने, होइन, शान्तिपूर्ण तरिकाले काम सम्पन्न हुन्छ भने ढुङ्गामुढा नगर्नुहोस्, मेरो अनुरोध हो यो।
सम्झौता गर्छ, सम्झौता विपरीत काम त गर्नु भएन।
किनभने यहाँ कतिजना हुनुहुन्छ हेर्नुहोस् त, निर्दोष मान्छेहरू।
कसरी निर्दोष हुन्छ?
तपाईँले अन्त होइन, तपाईँले अन्त हान्न खोजेको ढुङ्गा उहाँहरूलाई लाग्ला, हामीलाई लाग्ला, तपाईँलाई नै लाग्ला, अर्कोले हानेको त्यही
घर बनाएर बसेको छ, निर्दोष कसरी हुन्छ? त्यो त मलाई पनि लाग्न सक्छ त। अब हिजो यहाँ भिरन्तमा मै पऱ्यो, मलाई कुल्चिदियो, मलाई तपाईँ त आउनै भएको थिएन त्यति बेला।
पर्नुभयो,
यहाँ भिरन्त भयो, मलाई कुल्चिदियो।
घाउसाउ केही भयो,
घाउ त कहाँ हुन्छ यस्तो हिष्टपुष्ट मान्छेले घाउ
जे होस् खोलिन्छ। सकेसम्म शान्तिपूर्ण तरिकाले जानुहोस्, ढुङ्गामुढा भन्नाले खोलिन्छ होइन, खोलिन्छ।
खोलिन्छ, खोला खोलिन्छ, खोलिन्छ। आज शान्तिपूर्णै हो, केही पनि हुँदैन, आज खोलिन्छ, त्यति हो, खोलिन्छ।
धन्यवाद। फेरि आज मैले भिडियो देखिनँ नभन्नु होला, सेरोफेरो online.com अहिले लाइभ हुनुहुन्छ, नभए त्यहाँ हेर्नुहोस्, हेरिरहनु भएको छ तपाईँलाई।
ल ठिक छ, ल ल।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा
सहमति त हामी बेलुकासम्म हामी नै थियो। अब सहमत त तपाईँ पनि दिउँसो त तपाईँ पनि
हो र ठ्याक्कै यिनकै पालामा गएछ यार जानु नि, यिनको बोलेको गयो।
बेलुका त्यहाँ ढुङ्गा हान्ने भन्ने हामीले नै हान्ने भनेर प्रोग्राम बनाएर हुँदैन भनेको 11 बजे नेपालीको समय 11 बजी।
हजुर, तेरोबाट गर्ने तपाईँकै पालामा गएछ फेरि।
ठिक छ, आधा गइसक्यो,
आधा आयो, आधा आधी आएछ।
त्यही कारण हिजो
अनुहार देखाइदिनुहोस्, तपाईँ सुन्दर मान्छे।
खोलो खोलो हुनु पर्यो, मिच्न बाटो मिच्न पाइएन, यो खोलो चाहिँ मिचेर चाहिँ उ गर्न पाइएन होइन। जुन तरिकाले हिजो सहमति भएको छ, बिचमा चाहिँ खोलो बनाउनु, साइड साइडमा 4-4 मिटरको बाटो भनेको छ त्यो
तर कतिपयले यहाँका स्थानीयले के भन्नुहुन्छ भने जसको घर यहाँ सिमानामा परेको छैन उनीहरूले चाहिँ नि हाम्रो रिस गरेर यिनीहरूको घर भत्कियोस् भनेर भन्ने हो, नभए मिलाएर जान पनि सकिन्छ भन्ने पनि आरोप लगाइराखेको छ।
होइन। त्यो आरोप लाउनु भनेको आफ्नो ठाउँमा छ। पहिले यहाँ खोलो थियो कि थिएन भन्ने कुरोको छानबिन हुनु पऱ्यो। यदि यहाँ खोलो थियो, सबैलाई जानकारी छ, आजदेखि नै पुरानो उसलेदेखि जानकारी छ भने साइड साइडमा चाहिँ ड्रिल बनाएर 4-4 मिटरको बाटो भनेको छ, त्यो बाटो खोले विवादै छैन, यहाँनिर कुनै उसमा विवादै छैन। कि खोलो थिएन भने
यस्तो कस्तो?
यस्तो रिसले चाहिँ त्यो घर भत्कोस् भन्ने चाहिँ हाम्रो चाहना छैन। 2 आना जग्गा लिएर 4 आना बनाएर हुन्छ? हामी त म त यहाँ बसेको त 30 वर्ष भइसक्यो।
तपाईँले खोलाको पानी चाहिँ खानुभयो?
खाएकै हो हामी, खाएको हो। यहाँ
पौडी खेलेको
बाँसको पुल हालेको हामीले नै हो।
खोलाको छेउमा अलि परसम्म जान पाइएला भन्ने
मेरो पनि खोलामै छ घर,
कति मिच्नु भएको छ जग्गा?
मैले त मिचेकै छैन, मिचेको छ त?
मिच्नु भएन?
मिचेको छैन, मिचेको छ भने काट्दै भयो, मिचेको रहेछ भने काटिँदा हुन्छ।
म त 70 फिट मेरो त काटिदियो
ए काटिसक्यो?
होइन, काटिदियोस् म त खोला।
मिचेको रहेछ भने उहाँको लगेर काट्दा
मेरो त
पनि काटिदियो भने के हुन्छ
उहाँ
70 फिट
र?
खुसी हुन्छ।
काटिदियो भयो।
खोलो हुनु पर्यो, खोलो चाहिँ हुनु पर्यो। हामी जन्मेको अहिले यो ठाउँमा 60 पुगेर 61 वर्ष लाग्यो, यही ठाउँमा हुर्केको हामी। हेर्नुहोस्, यो ठाउँमा यो खोलो छ।
त्यही कारण डिसिबी भन्ने कसैको छैन।
यो खोलो कस्तो हिँड्थ्यो भने तपाईँको यो माथिबाट हिँड्थ्यो, यो खोलो सानो थियो। अब त्यो अहिले नक्सामा हेर्ने हो भने खोलो धेरै ठुलो छ, नक्सामा हेर्नुहोस्। त्यसलाई चाहिँ सबै दाहिने बायाँ च्यापेर मुनिबाट चाहिँ पाइप हिम पाइप हालेर त्यसरी बनाउँदाखेरि पानी कहाँ जान्छ भन्छ, पानी कहीँ जाने ठाउँ छ छैन नि। त्यसले गर्दाखेरि यो डुबान परेको कारण यो हो। अब यो खोलोको खोलै हुनुपर्छ। खोलो खोलै भयो भने के हुन्छ भने उसले जाने ठाउँ आफैले पहिलाएर जान्छ नि, होइन र भन्नुहोस् न। किनभनेदेखि पानी जाने ठाउँै छैन।
अनि घरै घर भयो, यता यतै मिच्या छ, यतै मिच्या छ, यतै मिच्या छ,
खोलाको बाटो छेकेर छेक्न सकिँदो रहेनछ।
सकिँदैन,
फेरि छेक्न खोज्दाखेरि के हुँदो रहेछ भन्ने कुरा अस्तिको त्यो बाढीमा हामीले परिणाम देख्यौँ, पुरै गाउँ नै बस्ती नै
गाउँमै डुबाएछ। हेर्नुहोस् अहिले त्यो जुन यही खोलाले पनि हेर्नुहोस् न, यो रातो पुलभन्दा माथि तलतिर छ है, अब त्यत्रो माथि माथिबाट हिँडेको छ नि खोला। खोलोले जहाँ यहाँ माथि चाहिँ अलिकति खुल्ला छ नि ठाउँ, अलिकति गहिरो पनि छ होइन, तल गएपछि त होचो छ, अनि पानी त माथिबाट जाने। पानी भनेको त खोलोलाई त जस्तो खोलोलाई त मिच्ने छेक्ने त कुरै गर्नु हुँदैन क्या, त्यसको त जुन जाने बाटो छ त्यसलाई छोडिदिनु पर्छ।
खोला। जुन ठाउँमा म यतिखेर उभिएको छु यो क्षेत्र काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सीमा क्षेत्र हो, जहाँ बालेनका डोजर यहाँको खोला खोल्नका लागि तयारी अवस्थामा रहेका छन्। यो भिड यहाँहरूले देख्न सक्नुहुन्छ। यो बिहानैदेखि डोजर आउँदैछन्, काठमाडौँ महानगरपालिकाको डोजर आउँदैछ भनेर प्रतीक्षारत भिड हो यो। सर्वसाधारणहरू, यहाँका स्थानीयहरूले हिजो जुन किसिमले काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको बिचमा असमझदारी सिर्जना भएको थियो, त्यसले गर्दा केही अवरोधको अवस्था पनि सिर्जना भयो र काम अगाडि बढ्न सकेन। थोरै खनेर काठमाडौँ महानगरपालिकाका डोजरहरू तयारी अवस्थामा बसेका छन्। त्यत्तिकै स्थगित भएको थियो हिजोको काम भने आज पुनः यहाँ खोलालाई खोलाको रूपमा अगाडि बढाउनका लागि, खोलालाई निकास दिनका लागि काठमाडौँ महानगरपालिकाको टोली आइसकेको छ। हामी यहाँहरूलाई पल पलको खबर प्रत्यक्ष रूपमा विश्वसनीय ढङ्गले तीव्र रूपमा यहाँको सूचना प्रवाह गरि नै रहेका छौँ। यो खोला हो, यही खोलालाई खोल्ने काम भइरहेको छ। यो खोलाको नाममा वर्षौँ राजनीति भयो, धेरैले राजनीति गरे। अहिले काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यो खोला खोल्नका लागि आइरहेका छन्।